नमस्कार, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। आज हामीले डिस्कस गर्ने भनेको क्वेसन र एन्सर हो। तर कसको क्वेसन एन्सर त? कम्प्युटर सब्जेक्टको क्लास 12 को, तर कुन च्याप्टरको त? इन्ट्रोडक्सन टु डाटाबेस भन्ने सेकेन्ड च्याप्टरको हामी आज के गर्छौँ त? क्वेसन एन्सरहरू डिस्कस गर्छौँ। र यो क्वेसन एन्सरहरू डिस्कस गर्नुभन्दा अगाडि म तपाईहरूलाई के रेकमेन्ड गर्छु के सल्लाह दिन्छु भन्दाखेरि, यो मैले चाहिँ योभन्दा अगाडि इन्ट्रोडक्सन टु डाटाबेसमा जति हामीलाई टर्मिनोलोजीहरू छन् नि, जुन एउटा टेक्निकल टर्महरू हुन्छ नि डाटाबेसमा र जुन जुन कन्सेप्टहरू चाहिन्छ नि, त्यो सबै भएको मैले एउटा भिडियो बनाएको छु। कृपया त्यो भिडियो हेरेर आयो भने तपाईँहरूलाई धेरै फाइदा हुनेछ। हुन त यो भिडियो हेर्दाखेरि बुझ्न सक्नुहुन्छ, एक्जाम पास गर्न सक्नुहुन्छ, तर त्यो भिडियो हेऱ्यो भने तपाईँले लाइफ टाइम राम्रो हुनसक्छ। डाटाबेसको फिल्डमा जाँदाखेरि पनि भयो वा अरू पनि धेरै फिल्डमा यो डाटाबेस कन्सेप्टले तपाईँलाई धेरै हेल्प गर्छ है। यति भन्दै म आफ्नो टपिकतिर लागेँ है। ल अब म सुरु गरेँ। ल क्वेसन एन्ड एन्सर। अब हामी यसमा के के कभर गर्छौँ त? यो हाम्रो इन्ट्रोडक्सन टु डाटाबेस भन्ने च्याप्टरमा के के क्वेसन सोधेको छ र हामीले त्यसलाई चाहिँ कसरी एन्सर दिने सबै कुराहरू हामी के गर्छौँ त अहिले डिस्कस गर्छौँ। म यति भन्दै फर्स्ट क्वेसनतिर अगाडि बढेँ। जस्तै के क्वेसनहरू आउन सक्छन् त? What is, सबसे कमन क्वेसन भनेको के हो त? What is data and information प्राय भनिरहेको हुन्छ है। यो चाहिँ प्राय कमन क्वेसन किन भन्दाखेरि जेनरली यो बोर्डमा नसोध्ने नि, हाम्रो यो प्री बोर्ड भयो वा second term first term internal एक्जामहरू हुन्छ नि, त्यसमा चाहिँ यो क्वेसन कम्पलसरी प्राय सोधिएकै पाइन्छ क्या। किन भनेदेखि प्राय स्टुडेन्टहरू बोर्ड एक्जाम दिने बेलासम्म पनि डाटा र इन्फर्मेसन बिचको डिफ्रेन्स थाहा पाइरहेको हुँदैन है। ल त्यस कारणले के मैले एउटा क्वेसन कमन राखेँ त, what is data and information. र कहिलेकाहीँ के हुन्छ भने त्यसको ठ्याक्क पुच्छरमा के भन्नाले यसमा एउटा क्वेसन के आउँछ त, जोडिएर आउँछ। त्यो कसरी आउँछ त? Explain with example, explain with example. ल हेरौँ के सोधेको छ त हामीलाई क्वेसन। फर्स्टमा के भनेको छ त? What is data and information भनेर सोधेको छ। अर्को यसमा के सोधेको छ त हामीलाई? एक्सप्लेन विथ एक्जाम्पल भनेर सोधेको रहेछ। जस्तै के गरौँ त हामी अब, ल सबसे अगाडि हामी के डिफाइन गरौँ त? पहिला कलर चेन्ज गरौँ है भाइ बहिनी हो। कुन कलर मनपर्छ? यो यस्तो रङ्गी बिरङ्गी, रङ्गी बिरङ्गी मनपर्छ हो। बढाएर लेखिदिउँ त रङ्गी बिरङ्गी। ल नबढाऊँ है, नर्मलै कलर मलाई मनपर्छ है। मैले के गरेँ त अब कुन, ल हरियो कलर चुज गरेँ, हल्का साइज घटाएँ। ल फर्स्ट हामी के हेर्छौँ त? डाटा भनेको के हो हेर्छौँ। हेरौँ, डाटा भनेको केही पनि होइन के, यो भनेको के हो त? एउटा फ्याक्ट हो के। फ्याक्ट भनेर बुझ्छौँ नि, तथ्य के। यो सही पनि हुनसक्छ, मिस्टेक पनि हुनसक्छ, बुझ्यौ नि, र कन्ट्रोभर्सी भएको पनि हुनसक्छ है। यो के हो त? डाटा भनेको जस्ट एउटा फ्याक्ट हो, बुझ्यौ कि बुझेनौ? र तिमीले डाटामा बेस भएर तिमीले के गर्न सक्दैनौ त? केही कुराको डिसिसन लिन सक्दैनौ, वा केही कुरा तिमीले के गर्न सक्दैनौ, निर्णय लिन सक्दैनौ के। यो पक्का सही हो कि त गलत हो भनेर तिमीले डिसाइड गर्न सक्दैनौ के। डाटा भनेको त्यस्तो फ्याक्ट हो जसको बेसिसमा हामीले के गर्न सक्दैनौँ त? डिसिसन दिन सक्दैनौँ। भन्नाले जस्तै के को इक्जाम्पल दिएँ, जस्तै म के को इक्जाम्पल दिन्छु भनेदेखि एकछिन है, ल इक्जाम्पल धेरै छन् होइन, कुन चाहिँ एकदम सुइटेबल हुन्छ भनेर सोचेँ। जस्तै Lakshmi is a girl, Lakshmi is a girl भने होइन। अर्को के छ त fact? Lakshmi is a boy. अब हेर न, लक्ष्मी केटाको नि नाम हुन्छ, केटीको नि नाम हुन्छ, हुनसक्छ नि, तिमीहरूले नि हेरेको होला होइन। के छ त, एउटा क्लासमा लक्ष्मी भन्ने केटी रहेछ, अर्को क्लास जाँदाखेरि त्यही लक्ष्मी नामको के रहेछ, केटा रहेछ। अब हेरौँ न यहाँनिर, अब यो राइट कि त माथिको राइट कि तलको राइट, दुवै राइट हो नि, हो। तर तिमीले के लेख्यौ त यहाँनिर? जस्तै यहाँ के लेख्यो, राम is a boy लेख्यो होइन, राम is a के लेख्यो, गर्ल। अब यहाँ हेर, पहिले म हाइलाइट गर्छु है। ल जस्तै यहाँनिर हेर है, जस्तै यहाँ हेर त के छ त, Ram is a boy, Ram is a girl. यसमा चाहिँ कुन एउटा ट्रु हो? माथिको ट्रु हो, तलको फल्स हो। इन जेनरली है, राम केटाकै नाम हुन्छ जेनरली, केटीले राख्छ भन्ने प्रायः मैले कहीँ देखेको छैन है। ल राम is a boy भने ट्रु भयो, राम is a girl भने के भयो, फल्स भयो। भयो कि भएन? अरू के हुनसक्छ त? कि त राम भन्ने नाम केटीले राखेको छ भने यो ट्रु हुनसक्छ, यो फल्स हुनसक्छ हो, यस्तो हुनसक्छ। तर दुवै ट्रु हुनसक्छ? सक्दैन नि। कुनै एउटा ट्रु हुन्छ, अर्को के हुन्छ? फल्स हुन्छ। तर यहाँनिर हेरौँ अब हामी, लक्ष्मी इज के छ? बोय छ, गर्ल छ, यो पनि ठिक छ। लक्ष्मी is a boy हो, यो पनि ठिक छ। अब हेरौँ न, माथिको पनि ट्रु भयो, तलको पनि ट्रु भयो। हो, यसले के दियो त? डिसिजनै गर्न सकेन क्या। भन्नाले यसमा बेसिस भएर हामीले निर्णय लिन सकेनौँ क्या। हो, अब यहाँनिर के हुन्छ त? लक्ष्मी is a girl छ भनेदेखि लक्ष्मी केटाको नाम नहुन नि सक्छ, भनेपछि के हुनु पर्यो त? फल्स हुनु पर्यो। तर हाम्रो यहाँनिर के कन्डिसन रहेछ त? दुवै ट्रु आएछ क्या। हो, डाटा भनेको कस्तो भनेदेखि डाटा भनेको यस्तो फ्याक्ट हो जसले के गर्न सक्छ त? हाम्रो डिसिजन कन्ट्रोभर्सी गराउन सक्छ। भनेको डिसिजन लिन हामीले सक्दैनौँ, यही ट्रु डिसिजन हो, यही पक्का डिसिजन हो, राइट डिसिजन हो भनेर हामीले के गर्न सक्दैनौँ? छुट्याउन सक्दैनौँ। ल मेटाएँ है मैले, आरामले मेटाऊँ न, केही छैन हतार त, पानी लिने खाँदै गर्ने त हो नि। ल मैले के गरेँ त? मेटाएँ है। ल अर्को हाम्रो के छ त? इन्फर्मेसन। ल डाटा भनेको त हामीले बुझ्यौँ नि, डाटा भनेको के हो त? फ्याक्ट हो, जसको बेसिसमा हामीले के गर्न सक्दैनौँ त? एउटा ट्रु डिसिजन वा राइट डिसिजन दिन हामीले सक्दैनौँ। राइट मात्र नभएर के हुनसक्छ? एउटा युनिक डिसिजन दिन सक्दैनौँ के। हो, युनिक भनेको ट्रु छ भने ट्रु नै हुनुपर्छ, फल्स छ भने फल्स नै हुनुपर्छ। हो, त्यस्तो हो कि डाटा भनेको के दिन सक्छ त्यसले? डाटाको के हुनसक्छ? कन्ट्रोभर्सी हुनसक्छ है। अर्को भनेको हाम्रो के छ त? इन्फर्मेसन। हो, इन्फर्मेसन भनेको के हो त? It is a collection of data. Information भनेको के रहेछ त? Collection of data which is processed to give a decision भनौँ वा लजिक भनौँ है। के हो त इन्फर्मेसन भनेको? यो डाटाहरूको के हो त? एउटा कलेक्सन हो भनेको। इन्फर्मेसन के हो त? सबै डाटाहरूलाई हामीले समग्रमा राखेर तिनीहरूलाई के गर्ने त? प्रोसेस गरेर जुन हामीले डिसिजन दिन्छौँ नि, त्यो भनेको के हो त? इन्फर्मेसन हो। यति फरक छ। इन्फर्मेसन के हो त? Collection of data and process it. के गर्छ हामीले? प्रोसेस, हामीले यसलाई के गर्छौँ? प्रोसेस गर्छौँ वा एनालाइज गर्छौँ it to give a decision पनि हुनसक्छ, सोल्युसन पनि हुनसक्छ। हामीले निर्णय पनि लिन सक्छौँ वा कुनै समस्याको के गर्न सक्छौँ? समाधान पनि दिन सक्छौँ। ल यति भनेपछि के सक्यो त? डाटा पनि सक्यो, इन्फर्मेसन पनि सक्यो। अब हाम्रो अर्को के हुन्छ त त्यसपछि? ल यता आऊँ है। अब हामीले के सोधाएको रहेछ त? हेर न, what is data and information. हाम्रो फर्स्ट पार्ट के भयो त? फिनिस भयो। अब के छ त? एक्सप्लेन विथ एक्जाम्पल भनेको छ। अब के गर्ने त? हामीले एउटा एक्जाम्पल दिने र हामीले त्यसमा के गर्नुपर्छ त? यो कन्डिसनमा डाटा हो र यो कन्डिसनमा के हो त? इन्फर्मेसन हो भनेर हामीले के दिने त? एक्जाम्पल। ल जस्तो मैले यहाँनिर के गर्छु त? अब एक्जाम्पल दिन्छु है, कलरै चेन्ज हानिदिन्छु नि त। देखिया छ कलर? तिमीले देख्दैनौ, साग खानु पऱ्यो नि त्यसको लागि होइन, साग त मैले मात्र खाएको छु। ल जस्तो मैले के दिएँ त एउटा एक्जाम्पल, जस्तै यहाँनिर के दिएको छ त तिमीलाई? हुन त यतिकै लेखे नि हुन्छ, तर म के गर्छु त एउटा ब्राकेट हालिदिन्छु क्या। ए ब्राकेट भन्ला नि एउटा कोठा बनाइदिन्छु क्या, तिमीलाई के हुनसक्छ सजिलो। जस्तै मैले यहाँनिर के गरिदिएँ त?
मैले बाहिर पुछेर ठिक्क भएको छ।
के राख्थेँ त्यहाँनिर? यादव हालिदिएँ, कतैतिर के गरिदिएँ? खरेल हालिदिएँ, कतैतिर के गरिदिएँ? 18 हालिदिएँ, कतैतिर के गरिदिएँ त मैले? 20 हालिदिएँ। अब हेर न, यहाँ हेरेर तिमीले एकछिन है, हेर न, यति हालिदिएँ। अब यो हेरेर तिमीले के बुझ्न, एकछिन है, ल अलि राम्ररी होस् होइन, ह्यान्डराइटिङ तिमीले नि बुझौँ र मैले नि बुझौँ। ल वाइफाई अफ गरेँ, कल आएछ मेरो ल्यापटपमा, त्यसलाई इग्नोर गरौँ। जस्तै यहाँनिर के हुनसक्छ त? यहाँनिर के हुनसक्छ? खरेल हुनसक्छ, यहाँ के हुनसक्छ? यादव हुनसक्छ। यहाँ जस्तै के छ? 18 छ, 20 छ। अब तिमीले यहाँ बुझ न, उसले के भन्न खोजेको छ त?
ओहो छोड, मैले के यहाँ हेरौँ, यो भनेको के हो त? डाटा हो, डाटा हो। किन हेरेर तिमीले के त डिसिजनै लिन सक्दैनौ के, यादव नाम हो कि खरेल नाम हो, 18 के हो, 20 के हो, नम्बर हो कि रोल नम्बर हो कि एज हो कि के हो, बुझ्दै बुझ्दैनौ कि तिमीले। हो के बुझाएको छ? छैन। अब यसलाई हामीले के गर्छौँ त? प्रोसेस गर्छौँ के हो। प्रोसेस गरेर हामीले के गर्छौँ त? नेम भनेको के लेख्छौँ त यहाँनिर? यादव हो। सरनेम भनेको के लेख्छौँ त हामीले? सरनेम म लास्ट नेम खरेल, बुझ्यो? एज भनेको के लेख्छौँ? 20। अब ठ्याक्कै यसलाई प्रोसेस गर्यो नि त उसले, यति डाटा थियो यसलाई के गर्यो त? प्रोसेस गर्यो। अब के भयो त? एज 20 देखायो, रोल नम्बर के देखायो त? 18। अब हेर न, अघि त 18 र 20 थियो, अब कुन रोल नम्बर कुन एज थाहै छैन के हो। यसले तिमीले डिसिजन लिन सक्दैनौ के, 18 रोल नम्बर हो कि 20 रोल नम्बर हो, जे नि हुनसक्छ नि। किन भनेदेखि यत्तिकै र फ्याक्टहरू राखेका छन् के, तिमीले डिसिजन लिन सक्दैनौ कुन हो कुन हो, जुन नि हुनसक्छ। यो राइट र यो रङ भनेर तिमीले अहिले के गर्न सक्छौ त? पत्ता लगाउन सक्दैनौ। तर यहाँनिर हेर न, इन्फर्मेसनमा के छ त तिम्रो? यी नेम भनेको यादव हो, सरनेम भनेको खरेल हो, एज 20 हो, रोल नम्बर 18। हेर यहाँनिर ठ्याक्कै के छ त? एक्ज्याक्ट डिटेलहरू राखिएको छ है। यसमा विशेष भएर तिमीले के गर्न सक्छौ त? डिसिजनहरू लिन सक्छौ। ल यति भन्दै के गरेँ त अब नेक्स्ट क्वेसनतिर बढेँ है म। ल अब हेरौँ है के भन्छ त क्वेसनमा, what is database, अरू के छ? Explain importance of database. प्राय म के सल्लाह दिन चाहन्छु भनेदेखि भाइहरूलाई कहिले पनि यो नसोच्नु कि एउटा मात्र क्वेसन आउँछ भनेर। क्वेसन एउटै हुन्छ, तर त्यसमा के हुन्छ, दुईवटा छुट्याएर दिया हुन्छ। यो कति मार्क्सको हो? 5 मार्क्सको। हेर न, प्रायः यसलाई चाहिँ 2 मार्क्स कि त 1 मार्क्स दिइरहेको हुन्छ र पछाडिको लागि कति त 3 मार्क्स वा 5 के अरे 4 मार्क्स दिइरहेको हुन्छ। यहाँनिर 1 भयो भने यो 4 हुन्छ, यहाँनिर 2 भयो भने यो 3 मार्क्सको हुन्छ। जेनरली यसरी चाहिँ दिया हुन्छ है। यो चाहिँ कुरा जहिले माइन्डमा राख्नु, कहिले पनि यसरी सोध्दैन एक्सप्लेन इम्पोर्टेन्स अफ डाटाबेस। यति पनि सोध्यो भने हामीले के बुझ्नु त, पहिला what is database हो के हो भनेर हामीले लेख्नै पर्छ। जस्तै उसले के सोध्यो भनेदेखि क्वेसनमा यो आएन है तिमीलाई, उसले के सोध्यो त एक्सप्लेन इम्पोर्टेन्स अफ डाटाबेस यति मात्र सोध्यो। तिमीले कतिले के गर्छन् भनेदेखि यस्तो क्वेसन आयो भने सिधै the importance of database are given as follows, मतलब डाटाबेसको इम्पोर्टेन्सहरू तल दिएको छ भनेर लेख्न सुरु गर्छन्। त्यो गलत हो है। म त कहिले त्यसलाई राइटै मान्दिनँ क्या। किन भन्दाखेरि हामीले पहिले के गर्नुपर्छ त, डाटाबेस भनेको के हो त्यो कुरा हामीले के गर्नुपर्छ, खुलेर लेख्नुपर्छ। त्यसपछि हामीले के गर्नुपर्छ त, के इम्पोर्टेन्स अफ डाटाबेस अर्को प्याराग्राफदेखि लेख्न सुरु गर्नुपर्छ। ल म के गर्छु, यो दुइटालाई मेट्छु। यो जस्ट यो मैले मार्किङ स्किम देखाएको क्या, यसरी यसरी चाहिँ मार्किङ गरेको हुन्छन्, यसरी यसरी चाहिँ मार्क्स दिइरहेको हुन्छन् भनेर मैले चाहिँ जे होस् तिमीलाई एउटा प्रोटोटाइप देखाएको है। ल यहाँनिर के भनेको छ त, what is database. एकछिन है, हो भने केटाहरूले केही बुझाएको छैन, यतिकै कहाँ हो त, अहिले त भएकै छैन हाम्रो मेन कुरो त, पछि पो त दाइ हो दाइ हो भन्नुपर्छ, अब बुझ्यो भनेर। ल डाटाबेसमा यहाँनिर के वर्ड छ त, डाटा भन्ने वर्ड छ। अघि मैले डाटा भनेको के हो भनेको थिएँ त, डाटा भनेको एउटा फ्याक्ट हो जसले के गर्छ त, फिक्स डिसिजन दिँदैन। तर यहाँनिर के छ त अहिले, what is database भनेर सोधेको छ हो। अब यसको डेफिनेसन के हुन्छ भनेदेखि डाटाबेस भनेको के हो त, it is a collection of data or information भनिन्छ है। It is collection of information. Collection इन्फर्मेसनलाई collection of data पनि भनिन्छ है। जस्तै कति ठाउँमा के हेर्छौँ भनेदेखि it is collection of information भनेर हुन्छन् र कति ठाउँमा it is a collection of data भनेर आउँछन्। केही फरक छैन है। जस्तो मैले के भनेदेखि कुनै यहाँनिर एउटा के छ त, जस्तै मानव यो एउटा काठमाडौँ जिल्ला छ है, काठमाडौँ के छ त, एउटा जिल्ला छ, के छ त, काठमाडौँ एउटा डिस्ट्रिक्ट हो। जस्तै एउटा डिस्ट्रिक्टमा के हुन्छ त, काठमाडौँ भन्दाखेरि जस्तै एउटा यहाँनिर एकछिन है म हल्का मेटौँ है। काठमाडौँ भन्दाखेरि यहाँनिर खास एकचोटि के गर्नु त, यहाँनिर बागमती, बागमती भनेको के हो त, हाम्रो एउटा जोन हो नि, हो कि होइन? यति नथाहा पाएपछि त सोसल फेलै हो तिमीहरू। ल सामाजिक पढ्नुपर्छ है गएर नेपालको नक्सा हेर्नु। बागमती भनेको के हो त? एउटा जोन हो। जस्तै अब बागमतीलाई हामीले के मानौँ त? एज अ डाटाबेस मानौँ है, मान्यो। अरू के हुन्छ त? बागमतीमा के, बागमती अञ्चलमा कतिवटा जिल्ला छन्? मानव एउटा काठमाडौँ पनि भयो, केटिएम भनेर डाइरेक्ट लेखिदिन्छ है, केटिएम भयो। अरू के छ त? भक्तपुर। अरू के छ त? ललितपुर। अरू पनि धेरै छन्। जस मेन चाहिँ यति तिनवटाले मात्र फोकस गरियो भने के हो त? इन्फर्मेसनहरू भयो है। इन्फर्मेसन भनेको कतिवटा छन् त? एउटा, दुईवटा, तिनवटा। डाटाबेस कतिवटा छ? एउटा। ल म एउटा एकछिन म रातै लेख्छु, लास्टमा चाहिँ म कभर गर्ने बेला फरक पारिदिन्छु है। जस्तै एकछिन है, जस्तै केटिएम भयो, भक्तपुर भयो होइन। र काठमाडौँमा नि के छ त? धेरै ठाउँहरू छन्, म थोरै ठाउँहरू मात्र कभर गर्छु है। जस्तै कोटेश्वर भयो, अरू के छ त? बानेश्वर, अरू पनि धेरै छन्, रत्न पार्क पनि छन्, लेखिदिउँ। ल ठमेल भयो होइन, धेरैजनाको फेभरेट ठाउँ। ल अर्को म के गर्छु भनेदेखि अब भक्तपुरको लेख्छु। भक्तपुरमा के के छन् त? ठिमी छ है, माने एउटा ठिमी भयो। अरू के छ त? जस्तै यसलाई नै मैले के गरेँ त्यसरी छुट्याइदिएँ, ठिमी छ होइन। अरू के छ त? सूर्य विनायक। अरू पनि धेरै ठाउँ छ होइन, बालकोट छ, गट्ठाघर छ, लोकन्थली छ, धेरै छ होइन। मैले चाहिँ सर्टेन कुराहरू मात्र लेखेँ, सबै कुरा मैले लेखिनँ है। अर्को ललितपुर, ललितपुरमा के छ भन्दाखेरि यता हेरौँ है, ललितपुरमा के के छ त? सबसे राम्रो ठाउँ ग्वार्खु, अरू के छ त? सातो बाटो। हेरौँ हो, यसरी छ नि। एउटा के छ त? कोटेश्वर छ, भक्तपुर छ, ललितपुर छ हो। अब यहाँनिर चाहिँ म ठ्याक्कै अब यहाँ छ कि मेन जादु, हेर न। ए यसलाई के बनाऊँ त? इन्फर्मेसन 1 भयो यो भनेको के हो त? इन्फर्मेसन 2 भयो, यो भनेको के हो त? इन्फर्मेसन 3 भयो है। जस्ट मानौँ है, यो कोटेश्वर भनेको के भयो त? डाटा 1 भयो, बानेश्वर डाटा 2, ठमेल डाटा 3, ठिमी भनेको डाटा 4 भयो, सूर्यविनायक भनेको डाटा 5 भयो, ग्वार्खु भनेको डाटा 6 भयो, सातो बाटो भनेको डाटा 7 भयो। ल मैले चाहिँ के बुझाउन खोजिरहेको छु भनेदेखि यहाँनिर जस्तै it is a collection of information पनि भनिरहेको हुन्छ, डाटा पनि भनिरहेको हुन्छ हो। र दुइटै भनेको कुरा एउटै हो, तर कसको लागि? डाटाबेसको लागि, अरूको लागि होइन है। जस्तै त्यसलाई मैले बुझाउन के गरेँ त एउटा इक्जाम्पल दिएँ। जस्तै यहाँनिर के छ त? डाटाबेस छ, त्योभन्दा तल के छ त? इन्फर्मेसन, सबसे तल के छ त? डाटा। जस्तै तिमीले बागमतीलाई के भन्न सक्छौ? के हो त? काठमाडौँ, भक्तपुर र ललितपुरको नि कलेक्सन भन्न सक्छौ। बागमती भनेको के पनि भन्न सक्छौ त? कोटेश्वरको, ठिमीको र के त ग्वार्खुको नि कलेक्सनलाई भन्न सक्छौ नि। बुझेन? ल म अर्को तरिकाले बुझाउँछु, आत्तिनु पर्दैन। मैले के गरेँ त? हरियो युज गरेँ है। जस्तै बागमती, बागमतीमा के पर्छ त? काठमाडौँ पर्छ, भक्तपुर नि पर्छ, ललितपुर नि पर्छ। पर्छ कि पर्दैन? परिहाल्छ नि। र बागमतीमा के पर्न सक्छ त? कोटेश्वर नि पर्न सक्छ, ठिमी नि पर्न सक्छ, ग्वार्खु नि पर्न सक्छ। हो, यहाँनिर आउँछ क्या। अब हेर्नु न, अब यसलाई के गरौँ त? बागमतीको ठाउँमा डाटाबेसलाई राखौँ के। डाटाबेसमा के पर्न सक्छ त? इन्फर्मेसन पनि पर्न सक्छ, डाटा पनि पर्न सक्छ। तर इन्फर्मेसनमा के पर्न सक्छ? डाटाहरू मात्र पर्न सक्छ। यो हो कि मेन। डाटाबेस भनेको सबसे माथि हो, त्योभन्दा तल के हुन्छ? इन्फर्मेसन, त्योभन्दा तल डाटा हुन्छ। इन्फर्मेसन भनेको के हो त? त्योभन्दा एक लेभल तल, त्योभन्दा तल के हुन सक्छ? डाटा हो। त्यस कारणले यहाँनिर के हुन्छ त? It is collection of information पनि भन्न पाइयो, डाटा पनि भन्न पाइयो। तर कसको केसमा? डाटाबेसको केसमा मात्र है, इन्फर्मेसनको केसमा भन्न पाइन्न है। इन्फर्मेसनको केसमा it is collection of information भन्न तिमीले पाउँदैनौ है। ल अब म के गर्छु त? अगाडि बढ्छु है। ल अगाडि बढेर फेरि भुइँतिर जाने होइन नि। ल के सोधेको छ त हामीलाई अब? What is database? Database भनेको के हो त? It is collection of information पनि भन्न सक्छौँ, डाटा पनि भन्न सक्छौँ। डाटा एकछिन है, मैले मेटेँ है। ल, इन्फर्मेसन नि हुनसक्छ, डाटा मात्र पनि हुनसक्छ र के हुनसक्छ, इन्टर रिलेटेड डाटा, इन्टर रिलेटेड data हो, यति कुरा हुनसक्छ। बुझ्यौ कि बुझेनौ? इन्फर्मेसन हुनसक्छ, डाटा हुनसक्छ, इन्टर रिलेटेड डाटा। ल, योभन्दा तलकोलाई हामीले के गर्छौँ, इग्नोर गर्छौँ। अहिले यतिलाई मात्रै हेरौँ है। राम्ररी बुझाएको छौ भनेदेखि नि दिमागमा क्लियर हुन्छ क्या। अब गाह्रो गरी बुझिराखौँ भनेदेखि जति फ्रेस लेखे नि गजाङ गुजुङै देखिन्छ। जे होस्, अब हाम्रो के छ त, what is database भनेर सोधाएको रहेछ। त्यो भनेको के हो त, it is a collection of data, information or interrelated data. बुझ्यो कि बुझेनौ? Which are stored on disk, which are stored on disk हो। जसले के गरे हुन्छ त, डिस्कमा थुपारेर राखेका हुन्छन्। डिस्क भनेको के हुन्छ त, सेकेन्डरी स्टोरेज। त्यो भनेको के हो त, हार्ड डिस्क भयो, floppy disk, CD drive, pen drive, memory card, SD card सबै पर्छ है। ल, यति भन्दै के गरेँ त, डाटाबेसको डिफिनेसन हाम्रो झ्याप्पै सकियो। अब डाटाबेसको अरू कुरा नि लेख्न सक्छौ तिमी। अब जस्तै के हुनसक्छ त, अब एउटा जस्तै एउटा कुनै तिम्रो स्कुलै छ, ए भन्ने स्कुल छ होइन। अब स्कुलमा के हुनसक्छ त, धेरै डाटाबेस हुनसक्छ है। जस्तै D1, D2, D3 तिनवटा डाटाबेस हुनसक्छ है। एउटा डाटाबेसमा के हुनसक्छ त, स्टुडेन्टको इन्फर्मेसनहरू हुनसक्छ। अर्को डाटाबेसमा के हुनसक्छ त, टिचरहरूको हुनसक्छ। अर्को डाटाबेसमा स्टाफहरू, स्टाफ भनेको त्यो पिउनहरू, त्यो रेस्टुरेन्ट भन्ने यसो सरी है, त्यो हाम्रो कहाँ कहाँ हामीले खाना खान्छौँ क्यान्टिनहरूको स्टाफहरूको, गेट पालेहरूको, पिउनहरूको, र अर्को हाम्रो बसिरहेको हुन्छ नि त रिसेसनमा एकाउन्टेन्टहरूको, तिनीहरूको डिटेलहरू हुनसक्छ यो डाटाबेसमा। यसरी चाहिँ एक्जाम्पलहरू दिन सक्छौँ है। ल, यति भन्दै अब म कहाँ पुग्छु त, हाम्रो कोर क्वेसन भनेको के छ त यहाँ, एक्सप्लेन इम्पोर्टेन्स अफ डाटाबेस। यहाँ के सोधिएको छ त, हामीलाई डाटाबेसको इम्पोर्टेन्सहरू सोधिएको छ। त्यो भनेको हामीलाई डाटाबेस चाहिँ किन जरुरी छ। हुन त हामी एक्सेल फाइलहरू पनि युज गर्न सक्छौँ, जेनरल फाइलहरू पनि युज गर्न सक्छौँ, तर डाटाबेस नै युज गर्नुको कारण के हो त, त्यो कुरा के गर्छु त म तल प्रष्ट खुल्याउँछु है। ल, आत्तिनु पर्दैन, ए भिडियो लामो भयो नि मजा आउँछ क्या। के छ त, इम्पोर्टेन्स अफ डाटाबेस। ल एकछिन है, अलि आँखामा मेरो के छिरेन ल यता हेरौँ के छ त, इम्पोर्टेन्स अफ डाटाबेस। त्यसको लागि हामीले पहिले के बुझ्नुपर्छ, डाटाबेस भनेको अझै नै क्लियर भएको छैनौँ भने के गर त, भिडियो एकचोटि वा दुईचोटि रिवाइन्ड गरेर हेर, र त्यतिमा नि कन्फ्युज भयो भने के गर त, हामीलाई डिस्क्रिप्सनमा वा के अरे तल कमेन्ट गर्दा पनि हुन्छ र एनी टाइम कल गर्दा नि हुन्छ। कलको लागि नम्बर पनि तल दिएको हुन्छ र त्यो हेर्न गाह्रो भएमा म स्क्रिनमा लेखिदिन्छु। नम्बर भनेको 9849595895 यति है, 9849595895 यो हाम्रो अफिसियल नम्बर हो। यसमा तिमीले एनी टाइम कल गर्न सक्छौ, राति नि गर्न सक्छौ, दिनमा नि गर्न सक्छौ। एक्जाम भोलि छ भनेदेखि दाइ मलाई चाँडै पढ्नु छ, यो चाँडै कुरो यति टपिकहरू कभर गरिदिनु पनि भन्यो भनेदेखि हामीले लगभग लगभग राति भए पनि तिम्रो क्वेसन हामीले के गर्न सक्छौँ, रिजल्भ गरेर हामीले त्यही दिन तिमीलाई एन्सर दिन सक्छौँ। ल यति भन्दै म इम्पोर्टेन्सतिर छिरेँ है। ल मैले मेटाएँ है। हामीले के सोचेको त, इम्पोर्टेन्स अफ डाटाबेस। यसको सबसे राम्रो इम्पोर्टेन्स भन्ने के हो त, इजी म्यानिपुलेसन अफ डाटा है। म्यानिपुलेसन भनेको केही पनि होइन के, डाटाहरूलाई के गर्नु हो त, खेलाउनु हो के। खेलाउनु भनेको के हो त, डाटाहरूलाई लिएर धेरै कामहरू गर्नु हो के। Easy manipulation of data. Capital D लेख्न थाले त के फरक पर्दैन हो। म्यानिपुलेसनमा के के पर्न सक्छ त, धेरै कुराहरू पर्न सक्छ है। हो, डाटाबेस युज गर्नुको सबसे मेन कारण भनेको इजी म्यानिपुलेसन अफ डाटा। किन भनेदेखि धेरै फास्ट पनि हुन्छ, रिलायबल पनि हुन्छ र के हुन्छ त, एकदम सेक्योर पनि हुन्छ के, सुरक्षित भरपर्दो भन्छ नि, हो त्यो सबै हुन्छ के। र म्यानिपुलेसनमा के हुनसक्छ त, हामीले के गर्न सक्छौँ त, सबसे पहिलो कुरो रिड गर्न सक्छौँ, अर्को राइट गर्न सक्छौँ, रिनेम गर्न सक्छौँ, डिलिट गर्न सक्छौँ, कपी गर्न सक्छौँ, मुभ गर्न सक्छौँ, अरू के गर्न सक्छौँ त? क्रिएट गर्न सक्छौँ, हो कि होइन? अरू नि धेरै कुराहरू छन् होइन, ती कुराहरू मैले मेन्सन गरिनँ। सेक्युरिटीहरू पनि प्रोभाइड गर्न सक्छौँ, हो। त्यो सबै कुरा भनेको के हो त? म्यानिपुलेसन। डाटाबेसले के गर्छ भनेदेखि जति पनि डाटाहरूको म्यानिपुलेसनहरू छ नि त्यो एकदम इजी गरिदिन्छ क्या, चाँडै हुन्छ क्या, सिधै ठ्याक ठ्याक हान्ने आफ्नै ठाउँमै गएर बस्छ क्या। बुझ्यो कि बुझेनौ? जस्तै हामीले नोटप्याडमा हाल्छौँ नि, ए अन्नधुन्न डाटाहरू हाल्दा चाहिँ नाम नम्बर जता पाए जता पाए त्यतै बस्या हुन्छ क्या। तर यहाँनिर के हुन्छ त? डाटाबेसमा अर्गनाइज वेमा बस्या हुन्छ। यसले के गर्छ त? It organize and manages the data. हो, डाटाबेसले के गर्छ भन्दाखेरि कुन डाटा चाहिँ कहाँ बस्नुपर्ने भनेर के गर्छ त? यसले आफ्नै डिसिजन लिएर त्यहाँनिर यसले के गर्छ त? स्टोर गरेर राख्छ। बुझ्यो कि बुझेनौ? जस्तै तिमीले नाम हान्यो भने नि तिम्रो रोल नम्बरमा गएर बस्दैन क्या डाटाबेसमा। बुझ्यो कि बुझेनौ? तिमीले नाम इन्टर हान्यो भने नामकै फिल्डमा गएर बस्छ क्या। बुझ्यौ? हो, रोल नम्बर हान्यो भने रोल नम्बरमै गएर बस्छ, कन्ट्याक्ट नम्बर हान्यो भने कन्ट्याक्ट नम्बरमै गएर बस्छ। बुझ्यौ? त्यस्तो हो क्या। अब नोटप्याडमा तिमीले नाम हाल्यो भने जहाँ नि बस्न सक्छ, रोल नम्बर हाल्यो भने जहाँ नि बस्न सक्छ। बुझ्यौ कि बुझेनौ? अब के गरेँ त म त्योभन्दा अगाडि बढेँ। अहिले के गर्छु त अर्को? Handles and simply handles large amount of data efficiently. यसले के गर्छ त? लार्ज साइज अफ डाटालाई के गर्छ त? एकछिनमै ह्यान्डल गरिदिन्छ के। जस्तै मैले के भने एक्जाम्पल, जस्तै तिमी अफिसहरूमा छिरेको छौ नि, के अरे ब्याङ्कहरूमा, त्यहाँ हेर न कति कागजपत्रहरू राखेका हुन्छन् कि कागजै कागज। जस्तै तिन चारजना कस्टमर आयो होइन, पहिलो के भन्यो भनेदेखि सर मलाई चाहिँ मेरो मम्मीको ब्याङ्क खाताको बारेमा बुझ्न लाग्यो, त्यो फाइल निकालिदिनु न। अब तिमीलाई के लाग्छ त? अब कुन ऱ्याकमा छ खोज्न लगभग लगभग 5-10 मिनट लाग्छ, त्यो खोजेर दियो। त्यसपछि के हुन्छ त? अर्को मान्छे आयो, अर्को मान्छेले त्यसरी रिक्वेस्ट गर्यो, सर मैले आफ्नो के के हराएँ त्यो रिन्यू गर्न के गर्नुपर्छ, त्यो डकुमेन्ट मेरो ल्याइदिनु न फोटोकपी गर्नलाई। अब उसले के गर्छ त? फेरि त्यहाँ जान्छ, 15-20 मिनट खोजे खोजे गर्छ, उसलाई नि दिक्क लाग्छ क्या। तेस्रो मान्छे आयो भने रिसाएर बस्छ, ए बस न एकछिन भनेर। हो, मान्छेले के गर्न सक्छ त? ह्यान्डल गर्न गाह्रो हुन्छ। तर हाम्रो कम्प्युटरले के गर्छ त? हामीले जतिचोटि नि सर्च गरौँ, जतिचोटि नि सर्च गरौँ, त्यसले के गर्छ त? लार्ज साइज होस् या सानो साइज होस्, त्यसले के गर्छ त? एकछिनमै म्यानेज गरिदिन्छ क्या। बुझ्यो कि बुझेन? बुझिहाल्यो नि। यसले के गर्छ त? लार्ज एमाउन्ट अफ डाटा होस् या स्मल एमाउन्टको डाटा होस्, के गर्छ त? इफिसियन्टली। इफिसियन्टली भनेको एकदम भरपर्दो के, तुरुन्तै के हो। जस्तै मैले भने नि मान्छेलाई के गर्न सक्छ त? फाइल खोज्न 15 मिनट लाग्न सक्छ, तर तिमीले कम्प्युटरमा सर्च गर न, विदिन मिनट, 1 मिनटभित्र सर्च गरिदिन्छ, जतिचोटि सर्च हान त्यतिचोटि। हो, के गर्छ त यसले? इफिसियन्टली के गरिरहेको छ त? ह्यान्डल गरिएको छ। ल अब हाम्रो के छ त? यसले के गर्छ त? अर्को भनेको सर्टिङ। सर्टिङ के सर्ट गर्छ त? रेकर्ड्सहरू। रेकर्ड्स भनेको के होइन है, जुन हामीले डाटा इन्टर गरेका छौँ नि त्यसलाई हामीले रेकर्ड्स भन्छौँ है, इन अर्डर है। जस्तै यसले के गर्छ त? रेकर्डहरू आफै सर्ट गरेर राख्छ। जस्तै हामीले हुन्छ नि के अरे अफिसहरूमा भनौँ वा हाम्रो घरहरूमा बिल, हामीले बिलहरू हुन्छ नि, जस्तै विद्युतको बिल भयो, पानीको बिल भयो होइन, अरू धेरै घरको हाम्रो खर्चहरू हुन्छ नि, तरकारीको बिलहरू के गर्छौँ त? डेट वाइज मिलाएर राख्छौँ नि। हो, सिमिलरली डाटाबेसमा के हुन्छ त? यिनीहरूको नि आफ्नो कुनै अर्डर हुन्छ क्या, कि त नम्बर अनुसार राख्छन् कि त नाम अनुसार राख्छन्। हो, यसले के गर्छ त? आफै एउटा नाम अनुसार एउटा सानो एउटा के हुन्छ अर्डरमा आफै म्यानेज गरेर राख्छ। बुझ्यौ? जसले के हुन्छ त? तिमीलाई खोज्न र हेर्न पनि सजिलो हुन्छ क्या। जस्तै अब के छ त? प्रायः नामबाट हुन त आइडीबाट राखिएको हुन्छ, तर नामबाट राखिएको छ भनेदेखि के हुन्छ भनेदेखि जस्तै तिमीलाई श्यामको खोज्नु पर्यो भनेदेखि डाटा तिमी कहाँबाट सुरु गर्छौ त? जस्तै यहाँनिर मैले के भन्नु खोजेँ त, जस्तै एउटा डाटाबेस छ क्या, डाटाबेस छ होइन। अब यसमा के छ भन्दाखेरि तिम्रो नाम राखेको छ कि एउटा, यसले सर्टिङ कसरी राख्छ त? एबाट सुरु भएको राख्छ, एबाट सुरु भएको, एबाट सुरु भएको, त्यसपछि बीबाट, बीबाट हुँदा हुँदै एसबाट, एसबाट, टीबाट। हो, एउटा यस्तो अर्डर भयो। जस्तै अर्को डाटाबेस छ है, के छ त यहाँ एबाट भएको छ, बीबाट, फेरि एबाट, एसबाट, सीबाट, डीबाट। यस्तो छ भने के हो त? यो नन सर्टेड हो के। नन सर्टेड भनेको यो कुनै पनि एउटा अर्डरमा होइन कि, यसमा तिमीलाई के हुन्छ त? खोज्न गाह्रो हुन्छ के। जस्तै यहाँनिर एस छ भनेदेखि के हुन्छ त? टी तलै हुनुपर्छ भन्ने जरुरी छ? छैन नि, यहाँ माथि पनि टी हुनसक्छ नि त, टीबाट नाम आउने। यसमा तिमीलाई के हुनसक्छ? टाइम लाग्न सक्छ। तर तिमीले अब यहाँनिर आइसकेपछि तिमीले के बुझ्छौ त? हो, यसबाट नाम आउने सबै के छन् त? योभन्दा तल छन्, माथि मैले हेरिराख्नु परेन। हो, यो के को फाइदा हो त? सर्टिङको फाइदा हो। डाटाबेसले के गर्छ त? हाम्रो सबै रेकर्डहरू सर्टिङ गरेर राख्छ। ल अब हामी कहाँ आउँछौँ त? अरू के हुन्छ त? यसले डाटा सेयर गर्छ। सबसे राम्रो कन्सेप्ट भनेको डाटाबेसको मलाई लाग्ने भनेको डाटा सेयरिङ एन्ड सेक्युरिटी हो है। जस्तै मैले यही ल्यापटपमा छ नि, मैले यहाँनिर जस्तै मैले यो के अरे पिडिएफलाई, पिडिएफ नभनौँ है, कुनै एउटा डकुमेन्ट छैन, ल मैले एउटा डकुमेन्ट बनाएँ है, जस्तै न्यू के बनाएँ, एउटा डकुमेन्ट बनाएँ हो। जस्तै एउटा यो डकुमेन्ट छ होइन, मैले चाहिँ यसलाई के गरेँ भनेदेखि दुईवटा अफिसबाट खोलेँ के। जस्तो मेरोमा त अहिले एउटा मात्र अफिस इन्स्टल छ, जस्तै यता राखौँ है। जस्तै म के इक्जाम्पल दिन्छु भन्दाखेरि, ल एकछिन है, डकुमेन्ट कहाँ सरेर गयो, यता बस्ने यता, ल आफै सर्टिङ भइरहेको छ है। जस्तै यहाँनिर हेरौँ है, त्यस्तो लजाउनु डराउनु केही पर्दैन, सजिलो छ। यस्तो सजिलो कन्सेप्ट के डराइरह ल। म चाहिँ सेयरिङको कन्सेप्टहरू बुझाउँछु क्या। त्यो हामीले के अरे सेयरिटबाट फिल्महरू फाइलहरू सेयर गरेको त्यस्तो सेयरिङ होइन है, यो डाटाबेसको सेयरिङ भनेको फरक सेयरिङ हो है। बुझ्यो कि बुझेन? हामीले जस्तै मोबाइलहरूमा ल्यापटपहरूमा फिल्महरू सेयर गर्छौँ नि, पेनड्राइभबाट होस्, सेयरिटबाट होस्, जेन्डरबाट होस्, त्यो सेयरिङ भनेको फरक सेयरिङ हो। र यहाँ डाटा सेयरिङ यहाँ डाटाबेसले गर्ने सेयरिङ भनेको फरक सेयरिङ हो है। जस्तै यहाँनिर के छ त, एउटा कुनै डाटाबेसमा चाहिँ कसरी सेयरिङ हुन्छ भन्दाखेरि पहिला म चाहिँ नर्मल सेयरिङको कुरा गर्छु, त्यसपछि डाटाबेसको सेयरिङको कुरा गर्छु। जस्तै यहाँ हेरौँ अब के छ त, यहाँनिर एउटा फाइल छ यो, जस्तै ए डट डकुमेन्ट मैले के बनाएँ त, फाइल बनाएँ। जस्तो तिमीले एउटा केबाट खोल्यो त्यसलाई 2007बाट खोल्यो है, 2007 अफिसबाट खोल्यो, अरू 2010बाट खोल्यो, अरू केबाट खोल्यो त 2013बाट खोल्यो। यो माइक्रोसफ्ट अफिस हो है, अफिसबाट खोल्यो होइन हो। अब यहाँनिर यो नर्मल एप्लिकेसनमा के हुन्छ भनेदेखि तिम्रो 2007बाट यहाँनिर के गर्यो त, सर्टेन कुराहरू एडिट गर्यो क्या। मानौ कुनै एउटा पिक्चर हाल्यो, यहाँनिर तिमीले के गर्यो त सर्टेन टेक्स्टहरू हाल्यो, यहाँनिर के गर्यो त सबैलाई डिलिट हान्यो। मतलब भन्न खोजेको त्यो डकुमेन्टमा भएको सबै टेक्स्ट र इमेजहरूलाई ब्ल्याङ्क गर्यो। तर यहाँनिर अब के हुन्छ भन्दाखेरि न यो चेन्जेस बस्छ, न यो चेन्जेस बस्छ, न यो चेन्जेस बस्छ। किन भनेदेखि एउटै फाइललाई तिनवटा एप्लिकेसनले एकैचोटि खोलेको छ कि। यहाँ हेर न, यहाँ यसले के गर्छ त डकुमेन्टले सेयरिङ सपोर्ट गर्दैन के। त्यो भन्नुको कारण के हो भन्दाखेरि जुन यहाँनिर हाम्रो छ नि फाइल, एउटै फाइल केबाट खोलेको त तिन तिनवटा एप्लिकेसनबाट खोलेको छ के। यो कस्तो हो त नन सेयरेबल हो के, नन सेयरेबल हो। यो फाइल के हुन्छ त तिमीले यहाँ जस्तै यहाँनिर पिक्चर हाल्यो, यहाँनिर टेक्स्ट हाल्यो, खास बस्नुपर्ने हो त पिक्चर पनि गएर बस्नुपर्ने हो, टेक्स्ट पनि गएर बस्नुपर्ने हो नि त हो। तर यहाँनिर के हुन्छ भनेदेखि दुइटै बस्दैन कि, फाइलै करप्ट हुन्छ क्या। किन भनेदेखि यसले के गर्न सक्दैन त एउटा रिसोर्सलाई धेरैवटा एप्लिकेसनलाई सेयर गर्न सक्दैन क्या, बुझ्यो हो। तर डाटाबेसमा के हुन्छ भनेदेखि एउटा डाटाबेस हो भनेदेखि नि, जस्तो तिम्रो यहाँनिर एउटा अर्कै क्लाइन्ट अर्कै एप्लिकेसन होला, यहाँ अर्कै एप्लिकेसन होला, यहाँ अर्कै एप्लिकेसन होला हो। डाटाबेसमा के हुन्छ भन्दाखेरि तिमीले यसले जे चेन्जेसहरू गर्यो नि, जे नयाँ कुराहरू हाल्यो यहाँनिर ठ्याक्कै यसले के गर्छ अप्लाई गर्छ वा सेभ गर्छ। यहाँनिर तिमीले त्यस्तै हुन्छ सेम, जे कुरा एडिट गर्यो नि त्यो कुरा केले गर्छ यसले यहाँनिर सेभ राख्छ हो। र प्यारलली यो कुरा नि राइट भइरहेको हुन्छ, यो कुरा नि राइट भइरहेको हुन्छ है। डाटाबेसमा चाहिँ यस्तो सेयरिङ हुन्छ क्या। मैले भन्न खोजेको एट अ सेम टाइम डाटाबेसमा फरक फरक एप्लिकेसनले एउटै डाटाबेसलाई युज गरेर धेरै कुराहरू लेख्न पनि सक्छन्, राइट पनि गर्न सक्छन्, रिमुभ पनि गर्न सक्छन्, रिनेम पनि गर्न सक्छन्, कपी पनि गर्न सक्छन् हो। त्यो फाइदा हुन्छ कि यो कस्तो हो त मल्टी एक्सेस हो क्या, मल्टी एक्सेस। तर यो के हो त नन सेयरेबल। सेयरिङ त गर्न मिल्छ, तिमीले एक ठाउँबाट यसलाई कपी गर्न मिल्यो, तर एकैचोटि तिनवटा एप्लिकेसनबाट यसमा चेन्जेसहरू गर्न मिलेन। तर डाटाबेसमा के हुन्छ त मिल्छ हो। यस कारणले नै डाटाबेसलाई युज गरिन्छ है। यति के त हाम्रो इम्पोर्टेन्स अफ डाटाबेस। ल, यति भन्दै म आजको भिडियो सकाउन चाहन्छु। ल हस् त, धन्यवाद। भोलि भेटौँला, भोलि नयाँ जोस र जाँगरको साथ भेटौँला है। यसरी अल्छी पारेर नगरौँ, एकदम एक्टिभ भएर बसौँ है।